गाइस नमस्ते, I am सन्चै, झोलामा पनि सन्चै आरामै छु। अनि आज चाहिँ मुख धोइयो न, कहिले मुख धुँदा कि मैले जे होइन मान्छे म अब मुख धोएर चाहिँ बाल्सा अलिक पखालेर चाहिँ म अब चोकतिर लागेको। आज बजार, आज मङ्गलबार टक्क आज बजारमा गएर चाहिँ हल्का हरियो पऱ्यो सब्जीहरू किन्नु पऱ्यो नि त। यहाँ चाहिँ अब हरियो पऱ्यो त यहाँ अहिले राम्रोसँग फलेको छैन, सानो सानो छन्, खुर्सानी किन्नै पर्दैन। सम्झ अब चाहिँ म जान लाग्यो, टक्क अब चाहिँ जानु पऱ्यो। अब गएपछि कस्तो हुन्छ नि त बजारमा, राम्रो धेरै ठुलो लाग्दैन, सानो सानो ठिक्क सानो हुन्छ, धेरै ठुलो लाग्दैन बजार। अब जे छ त्यसैमा राम्रो पर्छ होइन। अब ठुलो ठुल्ठुलो बजार जानु त भएन, अब धेरै बजार पनि छैन, धेरै छैन, कति होला मसँग पैसा यति मात्र छ, धेरै यतिले सब्जी आइहाल्छ नि त, धेरै पर्दैन। अनि मेरो टक्क लाएर चाहिँ म बजारतिर लागिदिएँ कि फेरि टक्क बजार जानु पऱ्यो होइन। अब म हल्का सामान किन्नु पऱ्यो कि हरियो परियो हुन्छ नि त, हरियो पो नेपालको धन के। अब त्यस्तै गर्दै चाहिँ सब्जीहरू किन्नु पऱ्यो। अब किनेन भने त के खाने हो, आज यसो मासुले खानुपर्छ क्या हो पर्ला, अलिकति ल्याउँ धेरै ल्याइन, अलिक धेरै ल्याउन, अलिकति ल्याउँछु। टक्क चाहिँ दाइ चाहिँ दुध लिएर आउनुभएछ।
आउँदै।
हजुर ल ल ठिक छ। अनि दाइ चाहिँ भर्खर दुध यस्ता पुऱ्याएर आउनुभयो होला। अनि म चाहिँ जानु पऱ्यो बजारतिर। अब के भन्दाखेरि अब मान्छेको ड्रिम हुन्छ क्या भ्लग। अब सो नमस्ते, फाइनली म तपाईँ मलाई चिन्नु भएको छैन होला होइन। म अब सुरुको भ्लगहरूको भन्नाले अब मतलब यो म च्यानल खोलेको 2-3 लगभग 2030मा खोलेको च्यानल र म अहिले 24मा आएर चाहिँ म भ्लग गर्न सुरु गरेको। चाहिँ म पहिला 30मा खोलेको थिएँ, म त्यति बेला मैले 10को होस्टेल बसेको थिएँ नि त, त्यति बेला मैले भ्लग गर्न पाएन। अनि ठ्याक्क म 10को इक्जाम भएर चाहिँ म बल्ल भ्लग गर्न सुरु गरेको छु। चाहिँ मैले यो वैशाखबाट गरेको भ्लग सुरु गरेको, जुन मैले यो 10को इक्जाम दिएर आएर गरेको थिएँ। चाहिँ यो 21 सालमा मैले खोलेको च्यानल हो। खास मैले खोलेको त 80मा हो, तर मैले ट्याप भ्लग हाल्थेन नि कि, अनि हाल्थेँ तर डिलिट गरिदिन्थेँ कि, मलाई खासै इन्ट्रेस्टै थिएन कि भ्लगमा। अनि एक दिन फेरि मलाई लास्टै अनि सुनार एमआरबी जस्तो धेरै भ्लगहरूको चाहिँ भ्लग देखेँ मैले। अनि त्यसपछि यसो म पनि ट्राई गरौँ भनेर चाहिँ म भ्लग गर्नु तपाईँतिर लागेँ। अब मलाई यस्तै छ ड्रिम, मेरो ड्रिम भनेको भ्लग हो। अब म खास अब भ्लग भन्ने बित्तिकै भाइलाई हुँदैन कि, बिस्तारै टाइम लाउँछ, समय लाउँछ र बिस्तारै भ्लग पनि भइन्छ। अब भन्ने बित्तिकै भ्लगहरू त बन्दैन, टाइम चाहिन्छ। लगभग हजुरलाई अब यस्तै मसहुर हुन छ भने डेली एक दिनमा आजको कन्टेन्ट एउटा भिडियो जानु पऱ्यो र सर्ट एन्ड लङ जुन हाल्नु भयो तर भिडियो चाहिँ तपाईँले हाल्नु पऱ्यो। अनि तपाईँको भिडियो हाल्ने तरिकामा तपाईँको टाइम हुनु पऱ्यो कि ठ्याक्क हजुरले चाहिँ बिहान हाल्नुहुन्छ भने बिहान हाल्नु 9-10 बजीतिर, र साँझ हाल्नुहुन्छ भने त्यस्तै 6-7 बजीतिर हाल्नु होला। अरू बेला हाल्नु पाउनुहुन्छ, तर आफ्नो भ्लगको ध्यान दिनु होला होइन। सर आज म यस्तै डुलिरहेको छु। अब भ्लगको च्यानल खोलेर चाहिँ म अहिले यहाँसम्म आएको छु। मलाई चाहिँ भ्लगको केही आउँथेन, न क्यामेरा घुमाउन आउँथ्यो न के गर्न आउँथ्यो। ल बिस्तारै भ्लग गर्दै गयो भने अनि सबै जानिन्छ, बुझिन्छ, अनि त्यसपछि सबै हजुरलाई माइमा जान्छ। र भ्लग गर्न चाहिँ नछोड्नु होला। भ्लग गर्न तपाईँ चाहनुहुन्छ भने कहिले पनि भ्लग गर्न चाहिँ नछोड्नु होला। जस्तो भयोस् कि जेसुकै भओस्, जसले जे भन्नुहोस्, छि यसको यति यति सब्सक्राइब छ, छ्या यसको उति छ, त्यसको उति छ भनेर तपाईँ चाहिँ गाह्रो नमान्नु। भन्छ भन्नेले तपाईँ एकचोटि मसहुर भएपछि तपाईँलाई त्यही मान्छेले आएर अब हजुरलाई भन्छ कि ल दाइ कङ्ग्रेचुलेसन भन्न आउँछ कि त्यही मान्छेले। त्यसले पनि तपाईँलाई सुरुमा त्यसले हेपेको थियो कि ल छ्या जा अब यसको 2-3 सब्सक्राइब छ, 500 600 भन्छ क्या, हेप्छ क्या। त्यो त्यति सब्सक्राइब गर्न कति मिहिनेत लाउँछ नि, कति वर्ष लाउँछ जा भनिन्छ नि कि। त्यो भन्छ आफूलाई कमजोर नठान्नुहोस् र भ्लग गर्न चाहिँ नछोड्नुहोस्। र जय नेपाल। म चाहिँ अहिले बजार आइपुगेँ। यहाँ चाहिँ धेरै हल्ला हुन्छ नि त, म गर्छु। यता चाहिँ सानो सानो बोनीहरू आएको रहेछन्। बोनी हाई भन, हाई भन, बाई बाई। त अनि धेरै टाढो छैन, त्यही नजिक छ बजार। अब 2-3 मिनट टाढो छ नि। यता चाहिँ भाइहरू आएर चाहिँ मेरो सब्सक्राइब भाइ दुईवटा थाहा छ मलाई, मेरो दुईवटा पनि भ्लगहरू छन्। अनि ठिक छ भाइ, हामीलाई जिरी हो क्या, मिलेन न, जिरी खाइदिएर आइदिएको। ठिक छ ठिक छ ल। हिँड्छौँ भाइहरू। गर्मी त भएको छैन, बजार त धेरै ठुलो लागेको छैन होइन, अब जाडो छ।
त्यो अब आलु सालु किन्न पऱ्यो नि त टक्क लाएर। हाल्दिनँ, 100को हाल्दिनँ। कति आउँछ? 2.5 किलो हुन्छ। टक्क आलु चाहिँ रेडी हुँदैछ गाइज होइन। लाउनु हात्ती, हात्ती त होइन जेब्रा। टक्क चाहिँ मैले आलु भर्खर किनिहालेँ, अब चाहिँ लिएर जाने हो के। सामान के थिएन कि, अब भने जस्तो के सामान थिएन कि, अनि लिएँ होइन। अनि के गर्नु त, नबसी त नजानु पऱ्यो, अब भए पो ल्याउने होइन। अब जस्तो मैले भने जस्तो साबुन थिएन क्या, अनि त्यही भएर चाहिँ म यति नै लिएर आएँ। पकडाएर झेरी अनि आलु लिएर आइदिएँ। ए भाइले चाहिँ मलाई अलिक सानो हेल्प गरिदियो नि त। टक्क लाएर चाहिँ म अब
ए भल गर नि त यो।
घर जानु लाग्यो। बाबु तिम्रो नाम के अरे? सर।
परबिन परबिन।
सर हेर तिमीलाई ठ्याक्क भाइलाई, यो भाइलाई चिन्नुभएको छ? यसो चिन्नु भने कमेन्ट हान्नु ल। अनि भाइ फाइनल्ली घर आइपुगेँ। म त भाइ सानो हेल्प गरेको नि त, मलाई आधी बाटोसम्म साइकलमा लिफ्ट हालेँ भाइले। टक्क पनि घर आइपुगेँ नि त। घर आएर आज मासु खानुपर्छ गाइज, मासु खान मन लाग्यो। मैले मासु उधारो ल्याउँछु नि त, त्यहाँ मेरो साथीको पसल छ, त्यही भएर म चाहिँ यहाँ आएर टक्क चाहिँ खाना नास्ता खान लाग्यो क्या। भर्खरै चाहिँ म उता आएर बजार आएन, फेरि घरकै मान्छे आउनु सक्छ नि त, कोही मान्छेहरू को लिन्छ र आएर पैसा पऱ्यो क्या। अन्त नि आम्मी बब्बाल, यो भनेको एनर्जी हो क्या। केराको वा कति मजा आउँछ। कोही मान्छे आउनु क्या त्यो बाबा मैले आउनु त ऊ माग्छ नि त, ले न खाम, कस्तो त ले त खाम गर्छन् कि फेरि। मै खतम मान्छे कि अर्को थिएन। मम्मीलाई एउटा दिएर आइसक्यो, अर्को दिएर आइसक्यो, दिएर अहिले मम्मीलाई दिन्छु कि एउटा। मम्मीलाई दुइटा खाएँ, मम्मीलाई दुइटा, मैले दुइटा नि त। मम्मीलाई टक्क खाएर कसरी थाहा हुन्छ क्या, पाते पाइन्छ कि ल, कसरी थाहा हुन्छ कि त्यो कसरी थाहा हुन्छ नि त, खायो भनेर कि पत्ता हुन्छ नि त्यहाँ तनावै छ मान्छेलाई यार। धेरै रुन्छस् हँ, त धेरै रुन्छस् गुई he this त त होस् त, हाई भन्, हाई भन्,
आयो रोटी खायो दुब्रो।
रुन्छस् त, रुन्छ केटो। ए यिनीहरूले हेरिरहेको छ क्या। टक्क चाहिँ हाम्रो साथीले चाहिँ यहाँ टक्क यो ओ टक्क ल ए
A few moments later.
करायो मलाई धेरै करायो के, काम छैन कता कता गरेर नि। यहाँ चाहिँ मासु लिएर आएको थिएँ, पकायो होला नि। उधारो हो गाई, उधारो बिगारी भयो। टक्क मासु रेडी रहेछ। अहिले खाने अब खान्छु नि त, भाँच्नु पऱ्यो, भाँच्छ टक्क लाएर। कतै मैले भात यति खान्छु कि मागेको छु। असो उसले भात खान्न क्या। आजको मेरो ब्लग सिद्धिन्छ। लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु। भात पनि यति धेरै आयो माया, एक कुकर भात हो कि पुरा भात खाइदियो कि मैले। म मात्रै खान्छु ल भात यति धेरै कि। फेरि मासु पाएँ भने त म त एक कुकर भात होस् कि दुई कुकर तिन कुकर भात खाइदिन्छु कि। भेजा मिठो क्या यी। बब्बाल। वाह।